माझमा एउटा रोल्पामा जन्मनुभएका प्रतिभाको धनी हुनुहुन्छ। रोल्पाको विशेष गरेर पूर्वी भाग त नभनौँ, पश्चिमतिर सायद जस्तो लाग्छ।
चाँदनी रङ्ग बोकेर छायो धरतीमा हेर जुन, झिलिमिली झिलिमिली जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ।
घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडमा सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्। हार्दिक स्वागत छ, म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु। आज यहाँहरूको माझमा एउटा रोल्पामा जन्मनुभएका प्रतिभाको धनी हुनुहुन्छ। रोल्पाको विशेष गरेर पूर्वी भाग त नभनौँ, पश्चिमतिर सायद जस्तो लाग्छ, या त जुनसुकै भाग भए तापनि उहाँ रोल्पाको एउटा चेली हुनुहुन्छ। उहाँमा भएको एउटा प्रतिभा छ, उहाँको सँगको भलाकुसारी यहाँहरूको माझमा देखाउन गइरहेको छु। यहाँहरूले धेरै नै सुन्नुहुन्छ रेडियो मार्फत, उहाँ को हुनुहुन्छ त, उहाँको बारेमा चर्चा परिचर्चा त म पछि नै गर्नेछु। यहाँहरूले सबैभन्दा पहिले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु र उहाँसँगको कुराकानीलाई म जोड्छु। यहाँहरू हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। हार्दिक स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
हजुर, मेरो पनि हजुरलाई स्वागत नै छ, हजुरलाई धन्यवाद।
अनि आज हामी विशेष गरी घुमफिर मिडिया च्यानल युट्युब च्यानलबाट उपस्थित भएका छौँ। आज धेरै मानिसहरूले आजको कन्टेन्ट्स, आजको भिडियो के लिएर आउनुभएको छ त भन्ने धेरै साथीहरूलाई चाहिँ गुनास एउटा भनौँ न मनमा खुल्दुली हुन सक्छ, त्यसको बारेमा हामी जोड्नेछौँ। सबैभन्दा पहिले आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम पबित्रा सानु मगर, अब ठेगाना रुन्तीगढी गाउँपालिका 3, मसिना रोल्पा पर्छ।
हजुर त रेडियोमा धेरै रेडियोको राम्रो श्रोता भनौँ न, एउटा सधैँभरि नै रेडियोलाई माया गर्ने श्रोता पनि हुनुहुन्छ। धेरै मानिसहरूले सुन्नु गर्नुहुन्छ पबित्रा सानु मगर। पबित्रा सानु मगर विशेष गरेर नाम कसरी राख्नुभयो यसबारेमा बताइदिनुहोस् न छोटकरीमा।
हजुर, मेरो नाम वास्तविक नाम चाहिँ पबित्रा मगर मात्रै, घरती मगर मात्रै थियो। अनि पछाडि दाईहरूले अनि यसो अनि पछाडि म साङ्केतिक अनि त्यसै गरी अलिअलि सबै साहित्यहरू गर्दा गर्दा त्यो उपनाम सानु मात्रै हो। अनि घरमा पनि सानु भनेर नै बोलाउनुहुन्छ, त्यही भएर त्यो नामलाई पबित्रा प्लस अनि त्यसको पछाडिबाट सानु राखे मात्रै हो।
सायद घरको कान्छी छोरी भएर पनि होला।
सायद हुन पनि सक्छ त्यो।
ठिक छ पवित्राजी, हामी कुराकानी गर्नुभन्दा पहिले चाहिँ भनौँ न, सबैभन्दा पहिले हाम्रा युट्युब च्यानल हेरेर बस्नुभएका श्रोताको लागि एउटा गीत गाइदिनुहोस् न, कुनै गीत आउँछ भने।
हुन्छ। सिरीमा सिरी बतासै चल्यो, सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमा हेर जुन, झिलिमिली झिलिमिली जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ, हो आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ। हजुर, धन्यवाद।
आऊ साथी नाचो एकैसाथ, अत्यन्तै मिठो भाकामा गाउनुभयो।
हजुर हजुर
हजुरको नाम धेरै सुन्नुहुन्छ श्रोताले, रेडियो सुनेर बस्नुभएका श्रोताले त, तर आज युट्युबमा भएका श्रोताले सुन्नुभएको छैन होला, आज यस युट्युब च्यानलबाटै सुन्दै हुनुहुन्छ।
हजुर,
हजुर रेडियोबाट विजेता बन्नुभएको छ, अहिलेसम्म कुन कुन रेडियोमा विजेता बनेर जानुभएको छ?
म धेरैमा गइसकेको छु। रेडियो सुनछरी, रेडियो होलेरी, रेडियो इन्द्रेणी, रेडियो झरना, रेडियो स्वर्गद्वारी, रेडियो अनि प्रकृति लगायत म धेरै जस्तो गइसकेको छु। रोल्पामा चाहिँ म पहिला सानो हुँदाखेरि, सानो यो सायद त्यो त थाहा पाउनुहुन्न होला, रोल्पा एफएममा पनि आएको छु।
रेडियो रोल्पामा पनि जानुभएको छ।
हजुर,
तपाईँलाई भनौँ न गाउँघरमा बसेर रेडियो सुन्ने बेला रेडियोमा प्रत्यक्ष फोन गरेर बोल्नुभन्दा, बोलेर फोन गरेर गाउनुभन्दा रेडियोमा गएर गाउनु कति फरक पाउनुभयो?
त्यो चाहिँ एकदमै फरक नै हुन्छ। अब त्यो फोन कलमा चाहिँ अब आफू एक्लै अनि लगायत अब घरमा घर परिवार हुनुहुन्छ भने घर परिवारले मात्रै सुन्ने कुरा भयो। अनि तर फेरि सुन्दा त सबै श्रोताहरूले सुन्नुहुन्छ, त्यो आवाज गुन्जिरहन्छ रेडियोमा। तर एक्लो महसुस भइन्छ भने, तर रेडियोमा जब रेडियोमा प्रवेश गरिसकेपछि कि अब यता रेडियोमा प्राविधिक साथी अनि यता कार्यक्रम सञ्चालिका हुनुहुन्छ, त्यही भएर धेरै छौ कि भन्ने जस्तो फिलिङ हुन्छ क्या, त्यही भएर अलि फरक त भिन्नता नै भइहाल्छ नि।
ए, धेरै भिन्नता पाउनुभयो।
हजुर,
आज धेरै मानिसहरूलाई चाहिँ विशेष गरेर गीत सङ्गीत नै धेरै मन पराउनुहुन्छ। खास यसको बारेमा भन्नुपर्दा तपाईँलाई पनि गीत सङ्गीतमा चासो बढ्न थाल्नुको कारण कसरी बढ्यो, या त कसैबाट सपोर्ट पाउनुभयो, या त कसैको सुनेपछि प्रेरणा मनमा म यस्तो साङ्गीतिक क्षेत्रतिर पनि जान्छु, म रेडियोतिर लाग्छु भन्ने एउटा सोच हुन्छ नि मान्छेको, तपाईँमा कस्तो लाग्यो?
मेरो चाहिँ अब सपोर्ट चाहिँ मलाई घरबाट पनि गर्नुहुन्छ, अनि स्वयं त दाइ पनि सायद कलाकार भएर नि होला, अनि दाइ हुनुहुन्छ, अनि धेरै सपोर्ट गर्ने त घर परिवारबाट धेरै सपोर्ट मिल्छ।
हजुर हजुर,
अनि यानि अब यसो अनि धेरै साथीहरू रेडियो मार्फत सुनिराख्नु भएको हुन्छ मेरो आवाज त्यहाँ, त्यही भएर त्यहाँ साथीहरूले अलि उत्साह के बढाइदिनुहुन्छ, आत्मबल अलि बढाइदिनुहुन्छ, त्यही भएर चाहिँ धेरै सपोर्ट नि हुन्छ।
ठिक छ, धेरै खुसी लाग्यो तपाईँसँगको यो कुराकानी गर्न पाउँदा।
हजुर,
फेरि तपाईँले एउटा कुनै मनपर्ने एउटा गीत गाइदिनुहोस् न, कति धेरै कुरा गर्यो भनेर उहाँहरूले भन्नुहोला, त्यो कुरा पछि जोड्नेछौँ, एउटा फेरि गीत गाइदिनुहोस् न है।
हुन्छ। हाम्रो माया वर्षाको झरी तिमी बिना मन बुझाउ कसरी रह्यो साराले, रह्यो साराले रोए पनि के गर्न सक्छु र कर्मै हराले। वर्षाको झरी तिमी बिना मन बुझाउ कसरी रह्यो साराले, रह्यो साराले रोए पनि के गर्न सक्छु र कर्मै हराले, रोए साराले रोए पनि के गर्न सक्छु र कर्मै हराले।
र कर्म हाराले साँच्चै नै रहे पनि कर्म हाराले के गर्न सक्छु र भनेर कहिले पनि हताश चाहिँ खानु हुँदैन, सायद गीतमा मात्र हो सीमित है, किनभने मान्छेको जीवनमा महत्त्वपूर्ण यो जीवन हो, हामी सङ्घर्ष गर्नुपर्छ यो जीवनको दौरानमा, यो जीवन कहाँसम्म पुग्छ तर पनि हामी कोसिस गर्नुपर्छ है।
हजुर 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 एकदमै। हजुर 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 हजुर
सानुजी, धेरै खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा। घरमा तपाईँहरू विशेष गरेर कतिजनाको परिवार हुनुहुन्छ त्यो बारेमा धेरै साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, यसको बारेमा पनि बताइदिनुहोस् न है।
हजुर, मेरो घरमा चाहिँ आमा बुबा अनि त्यसै गरी दुईवटा दाइ हुनुहुन्छ, अनि एउटा दिदी अनि म अनि भाउ दुईवटा भाउजू हुनुहुन्छ अनि दुईवटा भडाइ।
दुईवटा भदै पनि हुनुहुन्छ। ठिक छ, खुसी लाग्यो तपाईँसँग यति राम्रोसँग कुराकानी गर्न पाइयो।
हजुर
तपाईँको साङ्गीतिक यात्रा उज्जवल बनोस् अनि रेडियोमा चाहिँ तपाईँ सधैँभरि सफलताको शिखरमा पाइलाहरू चाल्दै गर्नुहोला यही भन्न चाहन्छौँ। र फेरि हामी आगामी दिनहरूमा पनि कुनै समय भएसम्म अन्य श्रृङ्खलामा पनि अलि भव्य तयारीको साथ कुराकानी गर्नेछौँ। तपाईँ आज रोल्पाको लिबागमा आउनुभएको रहेछ, खुसी लाग्यो।
हजुर।
त्यसरी तपाईँसँग हामी कुराकानी गर्ने यो मौका, यो अवसर पायौँ, यसको निम्ति हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। र यति बेला हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोताको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरेर त म भन्छु यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूले यसलाई लाइक कमेन्ट सेयर गर्नुहोला, अनि जति सक्नुहुन्छ लाइक र सेयर कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अनि जति पनि हेर्नुहुन्छ उहाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि लगायत तपाईँलाई पनि जस यता लिबाङतिर आउँदाखेरि अलिकति थोरै भए पनि अलि श्रोताहरूको माझमा पुर्याइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हुन्छ, धेरै धन्यवाद छ हाम्रो पबित्रा सानुजी। आगामी दिनहरूमा पनि यसरी भेट हुने बाचा गर्दै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो एपिसोडबाट म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानललाई हेर्दै गर्नुहोला।